गाइरहेको मलाई चित्तै बुझेन।
चित्त बुझेन? के भन्दै हुनुहुन्छ तपाईँ? अहिले तपाईँ जानुहोस् त यहाँबाट, हामीलाई डिस्टर्ब नगर्नुहोस् त।
एक क्षण, मसँग तपाईँहरूसँग कुरा गर्नुपर्ने ज्यादै महत्त्वपूर्ण विषय छ।
महत्त्वपूर्ण कुरा त्यो त हामी पछि पनि गर्न सक्छौँ त। अहिले त्यसरी आएर तपाईँले बाधा पुर्याउन सक्नुहुन्न। अहिले आउनुहोस् तपाईँ यहाँबाट।
पर्खिनुहोस्, यहाँ बाधा पुर्याइरहेको मैले होइन, बाधा पुर्याउनु हुने त तपाईँ पो हुनुहुन्छ।
मैले बाधा पुर्याइरहेको छु? के कुरा गर्दै हुनुहुन्छ तपाईँ? हामी त यहाँ मिलेर परमेश्वरको लागि भजन गाउँदैछौँ, अनि तपाईँ पो आएर यहाँ बाधा पुर्याउँदै हुनुहुन्छ। अनि खासमा तपाईँ को हुनुहुन्छ?
म विवेक हुँ। म तपाईँको साथै सबैजनाको विवेक हुँ। तपाईँहरू यहाँ परमेश्वरको महिमाको निम्ति भन्दै सब म अर्पन्छु भन्दै गाइरहनु भएको छ, तर तपाईँले झुट गाइरहनु भएको छ, किनकि तपाईँले पूर्ण रूपमा परमेश्वरलाई अर्पण नै भएको छैन।
यसको विषयमा हामी पछि व्यक्तिगत रूपमा गर्न सक्छौँ। अहिले यसरी सार्वजनिक रूपमा किन गर्नु पर्यो? अहिले पछि गर्न सकिन्छ नि, आउनुहोस्।
हो, तपाईँ यस्तै गर्न चाहनुहुन्छ। सधैँ तपाईँ आफ्ना पापहरू चाहिँ लुकाउन चाहनुहुन्छ अनि अरूहरूको अगाडि चाहिँ राम्रो देखा पर्न चाहनुहुन्छ।
खै तपाईँ के कुरा गर्दै हुनुहुन्छ मैले बुझिरहेकै छैन। म त यस मण्डलीको विश्वासयोग्य सदस्य हुँ, अनि म त यहाँ अहिले प्रभुको सेवा गर्दैछु।
गएको हप्ता तपाईँले आफ्नो मोबाइल फोनमा के हेरिरहनु भएको थियो याद गर्नुहोस् त। तपाईँले एउटी स्त्रीलाई अभिलाषी भएर हेरिरहनु भएको थियो।
त्यो बेलाको कुरा? अब त्यस्ता विज्ञापनहरू त फोनमा आइरहन्छन् त, म त्यसमा के गर्न सक्छु र?
हो, त्यस्ता खराब कुराहरू इन्टरनेटमा आइरहन्छन्, तर तपाईँले तिनलाई इन्कार गर्न सक्नुहुन्छ। तर तपाईँ तिनलाई इन्कार गर्नुको सट्टामा त्यसलाई हेरेर बसिरहनुहुन्छ। तपाईँले भन्नुपर्दा आफ्ना आँखाहरू प्रभुलाई अर्पण गर्नु नै भएको छैन। अनि तपाईँ इन्टरनेटमा जाँदाखेरि पापपूर्ण कुराहरूको विषयमा परीक्षामा पर्नुहुन्छ, अभिलाषाहरूको परीक्षामा पर्नुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, तरै पनि तपाईँ इन्टरनेट चलाइरहनुहुन्छ। अनि त्यो त समर्पण त होइन।
अब तपाईँले मलाई त्यसरी व्यवहार गर्नुहुन्छ भने त मैले मात्र त्यसरी गर्ने नभएर फोन चलाउनेहरू सबैले त्यस्तो गर्छन् त्यसो भए। किनकि फोन चलाइराख्दाखेरि अब नचाहँदा नचाहँदै पनि त्यस्ता एडहरू त फोनमा आइरहन्छन् त। अनि खासमा मैले अरू मानिसहरूले जस्तो खराब कार्यहरू त गरेको छैन नि।
खासमा तपाईँले आफूलाई अरू मानिसहरूसँग तुलना नगरेर परमेश्वरको वचनसँग तुलना गर्नुपर्छ। परमेश्वरको वचनले के भन्छ? संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा, जीवनको सेखी, यो पिताबाटको होइन, संसारबाटको हो। तपाईँले प्रेम गर्न हुँदैन। साथै परमेश्वरले तपाईँलाई के आज्ञा गर्नुहुन्छ? कुकामनाहरू पुरा गर्नलाई शरीरको निम्ति कुनै पनि प्रबन्ध गर्न हुँदैन भन्नुभएको छ। त्यसकारण तपाईँ त्यस्ता कुराहरूबाट अलग रहनै पर्छ।
अलग रहने? तपाईँले भन्नु खोज्नु भएको चाहिँ मैले इन्टरनेट चलाउँदै नचलाउने त्यसो भए। अब त्यस्तो गर्छु भने त म मेरा कामहरू कसरी गर्न सक्छु, अफिसका कामहरू? अनि खासमा मैले सधैँ हेरेर त बसेको छैन नि त्यसलाई। अब कहिलेकाहीँ हो झल्यास आउँछ, हेर्न पुगिन्छ, त्यसमा म के गर्न सक्छु त?
तपाईँले अघि भर्खरै के गाउनुभयो? सब म अर्पन्छु भन्नुभएको होइन? तपाईँ कति अर्पण चाहनुहुन्छ? सबै कि लगभग सबै?
भयो भयो, मलाई कुरा गर्न पुग्यो तपाईँसँग।
मानिसहरूलाई उनीहरूको वास्तविक अवस्था देखाइदिँदाखेरि यस्तै व्यवहार गर्ने गर्छन्। अनि तपाईँ?
को म?
हो, तपाईँले राम्रो गरी बाजा त बजाउनु भयो, तर
तर के?
तपाईँले यो बजाउने सेवा प्रभुमाथि भर नपरेर आफ्नैमाथि भर पर्दै बजाइरहनु भएको छ। अनि तपाईँ प्रभुको महिमाको निम्ति होइन, आफ्नै महिमाको निम्ति बजाउनुहुन्छ। हो, मानिसहरूले तपाईँलाई हेरिदिएको अनि तपाईँलाई वाह वाह गर्दै तपाईँ तारिफ गरेको तपाईँ चाहनुहुन्छ, अनि यो त अर्पण गरेको होइन।
होइन होइन, म प्रभुमा पूर्ण समर्पित भएर नै बढिरहेको छु।
त्यसो हो भने के मैले झुट बोलिरहेको छु त? अनि साथै तपाईँले मुक्ति पाउनुभन्दा अगाडि जे जति सङ्गीतहरू सुन्ने गर्नुहुन्थ्यो, अझै पनि तपाईँको हृदयमा त्यही सङ्गीतहरूप्रतिको चाह छ, प्रेम छ।
तर अहिले त म त्यो सांसारिक सङ्गीतहरू त सुन्ने गर्दिनँ नि।
हो, तपाईँले सुन्ने त गर्नुहुन्न, तर तपाईँको हृदय भने अझै पनि त्यही सङ्गीतहरूतर्फ नै छ, अनि तपाईँ तिनलाई नै प्रेम गर्नुहुन्छ। अनि त्यसै गरी तपाईँ भद्र लुगा त लगाउनुहुन्छ, तर हृदयमा भने संसारका स्त्रीहरूले जस्तो पहिरन लगाउँछन् त्यस्तै टाइट र छोटो पहिरनहरू तपाईँ चाहनुहुन्छ।
तर मैले त्यस्तो कपडाहरू लगाएर त हिँडेको छैन नि। त्यसैले तपाईँले मलाई यसरी दोष लगाउनै सक्नुहुन्न।
तपाईँले लगाउनु त भएको छैन, तर तपाईँको हृदयले चाहिँ किन त्यही कुराहरूलाई प्रेम चाहिँ गरिरहेको छ त? अनि त्यही कुराहरूको तृष्णा किन गरिरहेको छ त? यो त प्रभुमा ग्रहणयोग्य छैन।
तपाईँले भन्नुभएको कुरालाई मान्छु।
तपाईँले माने तापनि नमाने तापनि सत्यता त यही नै हो।
ल सुन्नुहोस्, मलाई कुनै पनि कुराहरूबाट केही समस्यै छैन। किन भन्दाखेरि म चाहिँ संसारबाट पूर्ण रूपमा अलग भएको छु अनि म त्यस्तो संसारको कुराहरूमा फर्किन पनि चाहदिनँ। त्यसैले मैले चाहिँ प्रभुलाई आफ्नो सम्पूर्ण अर्पेको छु।
त्यसो भए म तपाईँलाई एउटा प्रश्न गर्छु, यो हप्ता तपाईँले कति समय प्रार्थनामा बिताउनु भयो?
यो हप्ता म अलि व्यस्त थिएँ क्या, अनि मैले गएको हप्तामा चाहिँ प्रार्थनामा पुग्दो समय बिताएको थिएँ, तर यो हप्ता चाहिँ अलि व्यस्त भएको कारणले गर्दा जस मौका पाएन भनौँ न।
तपाईँले यो हप्ता 7.5 घन्टा आफ्ना साथीहरूसँग कुरा गरेर बिताउनु भयो, 3 घन्टा फोनमा कुरा गरेर बिताउनु भयो, बाँकी समय उनीहरूसँग भेटेर बिताउनु भयो। अनि तपाईँसँग आफ्ना साथीहरूसँग कुरा गर्नलाई चाहिँ यत्तिको समय छ, प्रभुसँग कुरा गर्नलाई चाहिँ तपाईँलाई समय पुगेन। साथै तपाईँ आफ्नो धेरैजसो समय आफूले मुक्ति पाउनुभन्दा अगाडि जुन केटीसँग तपाईँले समय बिताउनु भएको थियो ती समयहरूको सम्झना गर्दै आफ्नो समय बिताउनुहुन्छ।
है, तपाईँ के भन्दै हुनुहुन्छ? अब साथीहरूसँग भेट भएपछि त अलिअलि कुरा गर्नु परिहाल्यो नि। अनि मेरो हृदयको कुरा अनि मेरो जीवनको कुरा तपाईँ कसरी जान्न सक्नुहुन्छ? पक्कै तपाईँ यहाँ सबै मानिसहरूको सामु झुट बोल्दै हुनुहुन्छ।
साथीहरूसँग कुराकानी त गर्नुपर्छ, तर तपाईँले जे जति कुराकानीहरू गर्नुभयो ती कुनै लाभदायक कुराकानी नै थिएन। तपाईँ र तपाईँका साथीहरू त मिलेर अरू अरू मानिसहरूको कुरा काट्दै बसिरहनु भएको थियो। अनि तपाईँहरूलाई थाहा छ अरूहरूको कुरा काट्नु हुँदैन, त्यो गलत छ, तरै पनि तपाईँहरू त्यस्तै गर्नुहुन्छ, यहाँसम्म कि त्यस्तो कुराहरू गर्नलाई तपाईँहरूलाई मनपर्छ। यो त परमेश्वरको विरोधमा ठुलो पाप हो। अनि याद राख्नुहोस्, म तपाईँको विवेक हो। अनि तपाईँका कुराहरू मलाई थाहा छ, अनि मैले जे जति कुराहरू बताइरहेको छु ती कुराहरू सत्य छन् भने तपाईँ जान्नुहुन्छ, अनि परमेश्वर साक्षी हुनुहुन्छ त्यसको।
होइन जिउस, मैले हर समय प्रार्थनामा समय बिताइरहेको हुन्छु त, आज पनि समय बिताएँ मैले।
आज तपाईँले प्रार्थनामा समय बिताउनु भयो, तर तपाईँले मुखबाट शब्दहरू मात्रै निकालिरहनु भएको थियो, तपाईँको हृदय भने प्रार्थनामा छँदै थिएन। तपाईँको मन त बरु अब साथीहरूसँग के गर्ने होला भन्ने कुराहरूमा पो थियो। साथै तपाईँका विचारहरूको सवालमा तपाईँले दोस्रो कोरिन्थी 10:5 अनुसार परमेश्वरका हात हतियारहरू लिएर परमेश्वरको ज्ञानको विरोधमा खडा हुने सबै विचारहरूलाई ढाल्न सक्नुहुन्छ अनि तिनलाई हटाउन सक्नुहुन्छ।
तर म जान्दछु तपाईँ त्यसो गर्न नै चाहनुहुन्न।
होइन, तपाईँले मलाई बुझ्दै बुझ्नुहुन्न, म त गएँ।
म तपाईँसँग पनि दुखित छु।
तपाईँ मसँग दुखित हुनुहुन्छ? मैले के गरेको छु र? म त राम्रै छु, मैले ठिकै गरिरहेको छु। मेरो अगुवाहरूलाई सोध्नुहोस् न म कस्तो प्रकारको विश्वासी हुँ भनेर। अनि साथै मेरो दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि सोध्नुहोस् न म कस्तो खालको विश्वासी हुँ भनेर, तपाईँलाई बताइदिनुहुन्छ उहाँहरूले।
हो, तपाईँ राम्रो विश्वासी हुने गर्नु, तर विभिन्न परिस्थितिहरूको कारणले गर्दाखेरि अनि परिवारबाटका दबावहरूले गर्दाखेरि अहिले तपाईँ आफ्नो भविष्यको विषयमा प्रभुमा भर नपरेर आफैमाथि भर पर्दै केही कुराहरू गर्न खोजिरहनु भएको छ। अनि तपाईँले ती कुराहरू आफ्नो अगुवाहरूबाट लुकाइरहनु भएको छ अनि विश्वासीहरूबाट पनि लुकाइरहनु भएको छ। तर मबाट त तपाईँले लुकाउन सक्नुहुन्न। अनि तपाईँले त यस्तो योजना गरिरहनु भएको छ।
एकछिन एकछिन, यो मेरो व्यक्तिगत कुराहरू हो, त्यसैले तपाईँले यो सबैको सामु मेरो सार्वजनिक गरिराख्नु पर्दैन मेरो कुराहरूलाई। अनि तपाईँले मेरो विषयमा केही पनि बताइराख्नु पर्दैन, त्यसैले छोडिदिनुहोस् यी सबै कुराहरू।
तपाईँले अहिले त मलाई तपाईँका योजनाहरू बताउनदेखि रोक्नुभयो, तर ख्रीष्टको न्यायासनमा सबै कुराहरू खुल्लम खुल्ला प्रकट गरिनेछ। त्यो बेलामा चाहिँ ख्रीष्टलाई ती कुराहरू प्रकट गर्नदेखि कसले रोक्छ होला र? अनि तपाईँले पनि ठिक हृदयका साथ गाइरहनु भएकै थिएन।
मैले ठिक हृदयको साथ गाइरहेको थिएन अरे। तपाईँ मलाई कसरी दोष लगाउन सक्नुहुन्छ? तपाईँसँग यसको लागि के प्रमाण छ?
तपाईँका अगुवाहरूसँग तपाईँको सम्बन्ध कस्तो छ?
ठिकै छ। म मेरो अगुवाहरूलाई आदर गर्छु र उहाँहरूको लागि प्रार्थना पनि गरिरहेको हुन्छु।
त्यसो हो भने हिजो तपाईँलाई एउटा विषयमा सच्याइएको थियो अगुवाहरूद्वारा, त्यसको विषयमा चाहिँ के?
त्यतिखेर अलिक गाह्रो भएको थियो, तर मैले नराम्रो प्रतिक्रिया त दिइनँ नि।
बाहिरबाट तपाईँले नराम्रो प्रतिक्रिया त दिनु भएन आफ्ना अगुवाहरूलाई, तर त्यो बेलामा तपाईँ आफ्ना अगुवाहरूप्रति तितोपनाले भरिनु भयो। अनि त्यो तितोपनाले तपाईँको हृदयभित्र जरा गाडिसकेको छ, त्यो त्यही नै छ अझै पनि। अनि अहिले तपाईँ यसरी प्रभुलाई मैले सबै अर्पेको छु भनेर गाइरहनु हुँदा पनि तपाईँभित्र त्यो तितोपना छँदैछ। अनि यो त प्रभुले ग्रहण गर्नुहुन्न।
होइन होइन, मसँग त्यस्तो केही पनि छैन। तपाईँ मलाई यति धेरै मानिसहरूको सामु झुटो दोष लगाउँदै हुनुहुन्छ। बस पुग्यो, अब म योभन्दा बढी सुन्न चाहन्न।
विवेकज्यू, कृपया मलाई भन्नुहोस्, मेरो जीवनमा पनि त्यस्तो केही कुराहरू छन् जुन मेरो मुक्तिदाता परमेश्वरको अघि ठिक छैन। म उहाँलाई खुसी पार्न चाहन्छु अनि मैले पूर्ण रूपमा समर्पण नगरेको केही त्यस्तो छ भने कृपया मलाई बताउनुहोस्, म मिलाउन चाहन्छु।
म तपाईँको हृदय जान्दछु, तपाईँ सम्पूर्ण अर्पण गरेर प्रभुको सेवा गरिरहनु भएको छ। तपाईँ जे जसो गर्नुहुन्छ प्रभुकै महिमाको निम्ति गर्ने प्रयत्न गर्नुहुन्छ। तर प्रभुले तपाईँलाई भविष्यमा केही कठिन परिस्थितिहरू भएर लानुहुनेछ, तर साहस गर्नुहोस्, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। अनि तपाईँलाई ती परिस्थितिहरूद्वारा झन् बढाउँदै लैजानुहुन्छ, झन् झन् प्रभु ख्रीष्ट जस्तै बनाउनुहुनेछ। अनि धेरैलाई धार्मिकता कहाँ फर्काउन तपाईँलाई प्रयोग गर्नुहुनेछ अनि तपाईँ आशिषित हुनुहुनेछ।
धन्यवाद प्रभु, तपाईँले दिनुभएको सम्पूर्ण सहायता आशिषहरूको निम्ति धन्यवाद अनि तपाईँले दिनुभएको सबै अनुग्रहको निम्ति धन्यवाद। अनि म आफै केही पनि गर्न सक्दिनँ, अझै म तपाईँको महिमाको निम्ति जिउन चाहन्छु। कृपया मलाई सहायता गर्नुहोस्।
परमेश्वरले यस्तै प्रियजनहरूद्वारा आफ्नो महिमा लिनुहुन्छ। तपाईँले पनि झुट गाइरहनु भएको थियो।
मलाई त्यस्तो लाग्दैन। तपाईँहरूले मलाई राम्रोसँग बुझ्नुभयो कि छैन। मैले सबै अर्पण गरेको छु अनि पक्कै पनि मेरो जीवनमा सङ्घर्ष त हुन्छ अनि सङ्घर्ष नहुने को छ र, सबैलाई भइरहेको छ। त्यसैले तपाईँले मलाई यसरी आरोप लगाउनु गलत हो।
म तपाईँको विवेक हुँ।
परमेश्वर बाहेक तपाईँलाई म जति नजिकबाट अरू कसैले पनि चिन्दैन। तपाईँसँग यो विषयमा म कुरा गर्न चाहन्छु। जब तपाईँ अरूहरूलाई सिकाउनुहुन्छ, अरूहरूका साक्षी दिनुहुन्छ, तब तपाईँ आफ्नै खुबी, आफ्नै प्रतिभामा भर परेर गरिरहनु भएको हुन्छ। अनि तपाईँको जीवनमा कसले निर्देशन दिइरहेको छ? तपाईँको जीवन कसले नियन्त्रण गरिरहेको छ? जब तपाईँ निर्णयहरू गर्नुहुन्छ तब तपाईँ त्यो निर्णयको सवालमा परमेश्वरको मन के छ, परमेश्वरको इच्छा के छ भनी थाहा पाउनलाई प्रार्थनामा समय बिताउनु नै हुन्न। अनि आफ्ना अगुवाहरूबाट सल्लाह धरी लिनुहुन्न। तपाईँलाई त आफूलाई आफ्नो जे विचार छ, आफूलाई जे मन लागिरहेको छ त्यही गर्नुहुन्छ। भन्नुपर्दा तपाईँसँग परमेश्वरको डर नै छैन। तपाईँले पवित्र आत्मालाई शोकित पो पारिरहनु भएको छ। अनि यो त तपाईँले सम्पूर्ण गरी परमेश्वरलाई अर्पण गर्नुभएको होइन। अनि परमेश्वर यसमा खुसी हुनु नै हुन्न।
हो, तपाईँले भन्नुभएको सत्य हो। म यसरी अघि बढ्न चाहन्न। म मेरा प्रभुलाई सम्पूर्ण रूपमा अर्पण गर्न चाहन्छु अनि उहाँको महिमाको निम्ति आफूलाई सुम्पिन चाहन्छु।
परमेश्वरले अवश्य पनि पश्चातापले चूर्ण भएको हृदयलाई तुच्छ ठान्नुहुन्न। परमेश्वरले तपाईँको जीवनबाट महिमा लिनुभएको होस्।
धन्यवाद तपाईँ।
तपाईँले राम्रो बजाउनु भयो, तर मलाई डर छ कि तपाईँले पनि खासमा झुट बजाइरहनु भएको थियो।
झुट? यो कसरी हुन सक्छ? किनकि म दिनहुँ प्रभुको सेवा आफ्नो सर्वोत्तम दिएर गरिरहेको छु।
बाहिरबाट मानिसहरूले तपाईँलाई हेर्दाखेरि त त्यस्तै देख्छन्, तर तपाईँको भित्री मनसाय, तपाईँको हृदय म जान्दछु। तपाईँ स्वार्थी हुनुहुन्छ। तपाईँ खासमा अरूहरूको महिमा पाउनलाई बजाइरहनु भएको हुन्छ। अनि त्यसै गरी तपाईँ जब बजाउनुहुन्छ तब अरूहरूलाई मौका दिन चाहनुहुन्न, केवल तपाईँ मात्र बजाएको चाहनुहुन्छ। जब मण्डलीमा केही सभाहरू राखिन्छ, बजाउनु पर्ने हुन्छ, तब तपाईँ कसैलाई पनि मौका दिन चाहनुहुन्न, आफू मात्रै मौका लिन चाहनुहुन्छ। अनि यो त समर्पण त होइन।
होइन, तपाईँ के कुरा गर्नुहुन्छ? अब प्रभुले दिनुभएको दानलाई यसरी प्रयोग गर्नु पनि आफ्नो क्षमता प्रदर्शन गर्नु हो र? यसले त झन् अरूलाई बजाउन सिक्नलाई हौसला दिँदैन र? अनि अरूहरूलाई त्यति राम्रोसँग बजाउनै आउँदैन त नि म के गरौँ?
तपाईँले बताइरहनु भएको कुरा सुन्दाखेरि त तर्कसङ्गत नै सुनिन्छ, तर समस्या के हो भने समस्या चाहिँ तपाईँको हृदयमा हो। खासमा तपाईँ स्वार्थी हुनुहुन्छ, त्यही भएर तपाईँ यसो गरिरहनु भएको छ। कुनै सर्वोत्कृष्टतातर्फ लक्षित भएर मात्र होइन। अनि साथै तपाईँका अरू बाँकी साथीहरूले जस्तै तपाईँ पनि आफ्ना पुराना जीवनका कुराहरूमा आफ्नो हृदय लगाइराख्नु भएको छ अनि तिनलाई पूर्ण रूपमा त्याग्नु नै भएको छैन।
होइन, मैले मेरा पुरानो जीवनका सबै गतिविधिहरूलाई त्यागिरहेको छु। मैले मेरा सबै मिल्ने साथीहरूलाई त्यागेँ अनि यी सबै मैले प्रभुको निम्ति त गरिरहेको छु नि।
बाहिरी रूपमा त्यस्तो देखिए तापनि तपाईँको हृदयको चाहना भने त्यही पुराना कुराहरूमै छ। तपाईँले कहिले प्रभुको सेवा गर्न चाहनुहुन्छ, कहिले संसारमा फर्किन चाहनुहुन्छ। तपाईँ दोधारे मनको हुनुहुन्छ। अनि तपाईँले आफ्नो हृदयको भित्री भागमा आफ्नो पुराना जीवनका कति कुराहरूलाई सजाएर राखिराख्नु भएको छ अनि परमेश्वरले त्यो ग्रहण गर्नुहुन्न।
होइन, मैले ती कुराहरूलाई छोडिरहेकै छु।
यदि तपाईँले आफ्नो स्वार्थ र आफ्नो घमण्डलाई त्याग्नुहुन्छ भने प्रभुले तपाईँलाई महान गरी प्रयोग गर्नुहुनेछ। अब तपाईँहरूको पालो, तपाईँहरूको जीवनमा चाहिँ के छ? हामीले सिकिरहेका छौँ प्रभुप्रति समर्पण हुने कुरा अनि आफूलाई सर्वस्व गरी जिउँदो बलिदानको रूपमा आफ्ना शरीरहरू परमेश्वरका अर्पण गर्ने कुरा। अनि हामीले सिकिरहेका छौँ, त्यसको मतलब चाहिँ हाम्रो सम्पूर्ण व्यक्तित्व नै हो। तपाईँ र मेरो जीवनमा चाहिँ कस्तो छ? अनि अवश्य पनि जब हामी एकअर्काको वरिपरि हुन्छौँ, हामी ठिकठाक नै देखिन्छौँ, तर हाम्रो भित्री हृदयमा चाहिँ के छ, हाम्रो दिनदिनको जीवनमा चाहिँ के छ? अनि हामी व्यक्तिगत रूपमा हुँदाखेरि, एक्लै हुँदाखेरि के भइरहेको छ? अनि तपाईँलाई पनि आज यहाँ देखाइए जसरी तपाईँका विवेकहरूले कति कुराहरूमा दोस्याइरहेको छ कि, मिलाउनु पर्ने कुराहरू छ कि, प्रभुलाई प्रसन्न नतुल्याउने खालका कुराहरू छन् कि, हामीले जाँचेका हौँ आफैलाई। अनि साथसाथै यदि तपाईँ आफ्नो व्यक्तिगत जीवनमा र आफ्नो सार्वजनिक जीवनमा यदि प्रभुलाई खुसी पार्दै जिरहनु भएको छ भने परमेश्वर ज्यादै प्रसन्न हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। यसका हामी सबै युवाहरूले आफूलाई सम्पूर्ण गरी परमेश्वरमा अर्पेका हौँ। एक समय एकजना व्यवस्थाका गुरु येशू ख्रीष्ट कहाँ आए अनि त्यस पछाडि येशू ख्रीष्टलाई सोधे, हे गुरुज्यू, व्यवस्थामा सबैभन्दा ठुलो आज्ञा के हो, सबैभन्दा महान आज्ञा के हो भनेर सोधे। अनि येशू ख्रीष्टले यो भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, तिमीले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्ना सारा मनले प्रेम गर्नु। यो चाहिँ पहिलो र महान आज्ञा हो भन्नुभयो। अनि येशू ख्रीष्टले त्यो नमुना पेश गर्नुभएको छ, त्यो पहिलो आज्ञालाई पालन गरेको द्वारा। अनि हामी जवानहरूले पनि त्यही पालन गरेका हौँ, त्यो पहिलो र महान आज्ञा, आफ्ना परमेश्वरलाई बाहिरी रूपमा प्रेम गर्ने होइन, तर आफ्नो सारा हृदय, आफ्नो सारा प्राण, आफ्नो सारा मन, आफ्नो सारा शक्तिले हामीले प्रेम गरेका हौँ। अनि परमेश्वर त्यो बलिदानमा प्रसन्न हुनुहुन्छ। धेरै धेरै धन्यवाद।